पनि बतायो कि येशू ख्रीष्टको जन्मको विषयमा पुरा एउटा कथा त्यहाँ प्रस्तुत भयो र तपाईँ धेरैजनाले येशू ख्रीष्टको जन्मको विषयमा बुझिसक्नु भएको छ। हालेलुया। र तपाईँहरूलाई मैले आज बिहान पनि भने कि हामी आजको दिन क्रिसमसको बडा दिनमा छौँ हामी, र येशू ख्रीष्ट जन्मनु भएको दिन र त्यो कुराको याद गर्दै जन्मोत्सवको हर्षोल्लासमा हामी यहाँ भेला भएका छौँ। हालेलुया। र येशू ख्रीष्टको जन्मले हाम्रो जीवनमा, मानव जीवनमा धेरै कुरा चाहिँ अर्थपूर्ण कुराहरू ल्याएको छ र हामी येशू ख्रीष्टमा हाम्रो जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। र अघि पनि हाम्रो टिमहरूले, नाटकको टोलीहरूले क्रिसमसका, येशू ख्रीष्टको जन्मका विषयमा धेरै कुराहरू नाटकबाट प्रकाश पारिसक्नु भएको छ। र आज लुका 2:10 र 11 पद मात्रै म राख्न चाहन्छु तपाईँहरूको बिचमा, र त्यहाँबाट त्यो पढेर आज केही कुरा हामी छोटकरीमा केही कुरा हेर्ने प्रयास गर्नेछौँ। लुका 2:10-11 यहाँ यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। हालेलुया। म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया, आमेन। र हामीले येशू प्रभुको जन्मले हैन मानव जातिको लागि प्रेमको कुराहरू ल्याएको छ। येशूको जन्मले मानव जातिको निम्ति शान्तिको कुरा ल्याएको छ। येशूको जन्मले मानिस जातिको निम्ति पापबाट छुटकारा, पापबाट मुक्तिको कुरा ल्याएको छ भन्ने कुरा हामी बुझ्दछौँ। र मानव जातिको लागि उद्धारकर्ताको जन्मको लामो प्रतीक्षाको घडी पुरा भएको हामी देख्दछौँ। त्यहाँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि नै, पुरानो करारदेखि त्यहाँनिर येशू ख्रीष्टको जन्म एकजना मुक्तिदाताको जन्म हुनेछ। मानव जातिको पाप क्षमा गर्नका निम्ति, मानव जातिको पाप हरण गर्नका निम्ति, मोक्ष गर्नका निम्ति, मानव जातिलाई परमेश्वरसँग टुटेको सम्बन्ध जोड्नका निम्ति एकजना मुक्तिदाताको जन्म हुनेछ भन्ने कुराको त्यो लामो प्रतीक्षाको घडी यहाँ पुरा भएको हामी देख्दछौँ। उद्धारकर्ता येशूको जन्म आजभन्दा 2021 वर्ष अगाडि यस धरतीमा भएको हामी पाउँदछौँ है। 2021 वर्ष अगाडिको यो घटना आज पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ। येशूको जन्म यस्तो समयमा भएको थियो कि अन्धकार है, संसारमा चाहिँ एक किसिमको अन्धकार थियो, एक किसिमको थकित अनि एक किसिमको लखतरान भएको एउटा संसारमा, र त्यस्तो समयमा येशू ख्रीष्टको जन्म भएको थियो। इतिहासले हामीलाई बताउँदछ कि येशू प्रभुको जन्मको समयमा मानिसहरूको माझ व्यापक थकाइ, व्यापक निराशा, व्यापक अन्यलता थियो र त्यस्तो समयमा मानव जातिको बीचमा येशूको जन्म भएको थियो। पुरानो करारको मलाकी अगमवक्ताको समयदेखि येशू ख्रीष्टको जन्मको समय लगभग 400 वर्ष फराक एउटा त्यस्तो 400 वर्षको अवधि थियो, जुन समयमा मानिसहरूसित परमेश्वर बोल्नु भएको थिएन, मानिसहरूसित परमेश्वर कुनै अगमवक्ताद्वारा पनि बोल्नु भएको थिएन। त्यो समय शून्य समय थियो र मानिसहरूले आफ्नो मनमा जे जे गर्न लाग्थ्यो त्यही त्यही कुरा गरिराखेका थिए। परमेश्वरको निर्देशन, परमेश्वरको आवाज आएको थिएन। अनि मानिसहरूमा थकाइ थियो, मानिसहरूमा निराशा थियो, मानिसहरूमा अन्धकारको कुराहरू थिए। यस्तो बेलामा, यस्तो जटिल समस्याको बेलामा, युगमा येशू ख्रीष्टको जन्म भएको हामी पाउँदछौँ। र हामी त्यहाँ देख्दछौँ, इतिहासले हामीलाई बताउँदछ कि येशू प्रभुको जन्मको समयमा मानिसहरूको माझ व्यापक एकदम थकान थियो, निराशाको समय थियो। देश देशबीचको कटुतापूर्ण सम्बन्धले एउटा होइन मानव जातिमा निराशा पैदा गरेको थियो। र मानिसको हृदय चाहिँ कठोरता, घृणा, लालसाले गर्दा चरम निराशाको समय आएको थियो। यस्तो बेलामा येशूको जन्म मानव जातिको बीचमा भएको थियो। हालेलुया। जब गोठालाहरूमा स्वर्गदूत प्रकट भए होइन, जुन बेला गोठालाहरू त्यहाँ चौरमा एउटा आफ्नो बगाल भेडाहरू चराइराखेका थिए, त्यस्तो बेलामा गोठालाहरूमा प्रभु के अरे स्वर्गदूत प्रकट भएर उनीहरूले मानिस जातिसित त्यो बेला प्रकट हुँदाखेरि मानिस जातिमा डरको भावना तिनीहरूले देखे। र जब स्वर्गदूत प्रकट भए, ज्योति चम्क्यो, आवाजहरू आयो, मानिसहरू गोठालाहरू डराए। प्रियहरू, वास्तवमा डरको कुरा चाहिँ त्यो गोठालाहरूबाट मात्रै सुरु भएको होइन। यो चाहिँ अदनको बगैँचादेखि मानव जातिले पाप गरेदेखि त्यो डरको सुरुवात भएको हो। जब मानिस परमेश्वरबाट टाढा भयो, परमेश्वरबाट अलग भयो, त्यो समयदेखि मानिस जातिमा डर आएको कुरो हामी देख्दछौँ। मानिसहरू जब गोठालाहरूको बिचमा स्वर्गदूत आए, गोठालाहरू डराए। तिनीहरू धेरै कुराहरूसित डराएका थिए मानिसहरू। आज पनि मानिसहरू धेरै कुराहरूसित डराउँछन्, धेरै कुराहरूसित मानिसहरू भयभीत हुन्छन्। इतिहासको त्यो समयमा हेरोद राजा सिंहासनमा थिए अनि हेरोद राजा चाहिँ एकदम त्यो बेला राज्य गरिरहेका थिए। अनि हेरोद राजा एकदमै निर्दयी थिए अनि उनमा कुनै दयामाया भन्ने कुरा थिएन। उसलाई मन नपरेका हरेक मानिसलाई नाश गर्ने क्षमता हेरोद राजामा थियो र उनले निर्दयी प्रकारले राज्य सत्ता शासन चलाइरहेका थिए। उनले धेरैजनालाई त्यति बेला मारेका थिए अनि आफ्नै परिवारको कतिजना मानिसहरूलाई पनि हेरोद राजाले मारेका थिए। उसको विपक्षमा बोल्ने जो कोही मानिसहरूको हेरोदले हत्या गर्ने गरेका थिए। त्यस्तै एकातिर रोमी सिपाहीहरू आफ्नो तागत र शक्तिको घमण्डमा त्यति बेला हिँडिराखेका थिए। मानिसहरूलाई दमन गर्ने, मानिसहरूलाई समस्या दिने काम गरिराखेका थिए। अनि उनीहरूमा चाहिँ एक किसिमको घमण्ड थियो। धेरै लडाइँहरू भएका थिए। यो लडाइँको कारण त्यहाँ राज्य राज्य बिचमा समस्या आएको थियो अनि धेरै आर्थिक कुराहरूको समस्याहरू अनिश्चित भइराखेका थिए, राजनीतिक तरलता भइराखेको थियो। अनि मानिसहरूलाई अब के हुन्छ भन्ने कुरामा चाहिँ मानिसहरू निश्चित हुन सकेका थिएनन्। अनिश्चित समयहरूमा मानिस गइरहेका थिए। अनि मानिसहरूले के हुन्छ होला, अब हाम्रो आउने दिनहरू कसो हुन्छ भनेर मानिसहरू डराएका थिए। अँधेरो समय र युगमा मानिसहरू भयानक अवस्थामा जिएका थिए। जब हामी इतिहासको यो अवस्थालाई निहाल्दछौँ, आजको सन्दर्भमा पनि, आजको समयमा पनि, आजको सन्दर्भमा पनि मानिसहरू विभिन्न कारणले डरमा पुगिराखेका छन्, डरमा परिरहेका छन्। आज मानिसहरूको समस्या डरको समस्या हो, मानिसहरूको समस्या डरको समस्या हो। र अनिश्चित समयमा मानिसहरू आज पनि जिरहेका छन्। अब के हुन्छ भन्ने कुरा मानिसहरू चाहिँ डरमा बाँच्न विवश भइराखेका छन्। अपराध, हिंसा, हत्या समस्या जस्ता समस्याहरू आज पनि संसारमा बढिराखेका छन्। 2021 वर्ष पहिले यो समस्या थियो भने आज पनि मानिसहरूको बिचमा यस्ता समस्याहरू छँदैछन्। तपाईँ र हाम्रो बिचमा आज पनि यस्तो समस्या छँदैछ र आज पनि युद्धहरू भइराखेका छन्, आज पनि गृह युद्धहरू भइराखेका छन्, राज्य राज्यबीच समस्या भइराखेका छन्, प्राकृतिक प्रकोपका कुराहरू आइराखेका छन्, कोभिड महामारीको कारण अनेक प्रकारका समस्याहरूसित मानिस जुधिरहेका छन्। मानिसहरूमा एक किसिमको डर छ। लगभग 2 वर्ष जति हामी मृत्युको अँध्यारो छाया बोकेर हिँड्न विवश बन्यौँ, बाध्य भयौँ। त्यति मात्र होइन, कतिजना मानिसहरूले, हाम्रो आफन्तजनहरूले, तपाईँले चिने जानेका मानिसहरूले यो 2 वर्ष अवधिमा आफ्नो जीवन गुमाए। कतिजना मानिसहरू तपाईँहरू आफै सङ्क्रमित हुनुभयो, तपाईँको गाह्रो परिस्थिति भएर जानुभयो। अनि कतिजनालाई चाहिँ यो सबै कुराको पीडा थियो, अब के हुने हो भनेर मानिसहरूमा डर अनि भय छाइरह्यो। कैयौँ दिन मानिसहरू आफ्नो कोठाभित्र थुनिएर बस्न बाध्य भए। अनि यो सबै हुनुको पछाडि हामीमा भएको डरको कारणले हो। अझै पनि मानिसहरूमा भएको डर र भएको कुराहरू सकिएका छैनन्। अझै पनि तपाईँ र ममा यी अनिश्चयताका कुराहरू छन्। यस्तो अनिश्चयताको समयमा, यस्तो डरको समयमा, यस्तो अन्धकारको समयमा, यस्तो निराशाको समयमा परमेश्वरले भन्नुहुन्छ, येशूले भन्नुहुन्छ, उहाँको जन्म यस किसिमले भएको छ कि उहाँ जन्मनुहुँदा मानिसहरूलाई एउटा सन्देश दिएको थियो, तिमीहरू नडराऊ। हालेलुया। आज पनि मानिसहरू डरमा परिराखेका छन्, हामी डरमा परिराखेका छौँ। उत्साह यही हो कि परमेश्वरले हामीलाई नडराऊ भनेर भन्नुभएको छ। यस्तो अन्धकार अनिश्चयको समयमा मानिसहरूको मनमा भय र डरको अवस्थामा रहेको बेलामा स्वर्गदूतले गोठालाहरूलाई भनिएको पहिलो शब्द थियो, नडराऊ। हालेलुया। नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। हालेलुया। बडो आनन्दको सुसमाचार सुनाउँछु र त्यो सुसमाचारले तिमीहरूको बीचमा आनन्द ल्याउनेछ। त्यो सुसमाचारले तिमीहरूको बीचमा हर्षोल्लास ल्याउनेछ। त्यो सुसमाचारले तिमीहरूको जीवन परिवर्तन ल्याउनेछ। त्यो सुसमाचारले तिमीहरूको जीवनको अवस्थामा रूपान्तरण ल्याउनेछ। स्वर्गदूतले त्यो सन्देश बोकेर आएको हामी देख्दछौँ। र त्यो सन्देश गोठालाहरूको लागि मात्रै थिएन, त्यो सन्देश आज तपाईँ र मेरो लागि पनि हो। यो क्रिसमसको समयमा यो सुसमाचार, यो स्वतन्त्रताको सुसमाचार, यो सत्यको सुसमाचार, यो तपाईँ र मेरो जीवनमा आशिष ल्याउने सुसमाचार हरेक मानव जातिको लागि हो, तपाईँको लागि हो, मेरो लागि हो, हामी सबैको लागि हो। हालेलुया। अनि हामी यहाँ देख्छौँ वास्तवमा यो बडो आनन्दको सुसमाचार म सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ भनेर भनेको छ। हालेलुया। कुनै एउटा समुदाय, कुनै एउटा जाति, कुनै एउटा धर्म विशेषको लागि मात्रै परमेश्वरले यो सुसमाचार लिएर आउनुभएको होइन। यो सुसमाचार पृथ्वीमा भएका सबै मानिसहरूको लागि हो। हालेलुया। यो हलभित्र बस्नुभएको सबै मानिसहरूको लागि यो सुसमाचार छ, यो असल समाचार छ, जो आनन्दको समाचार छ। तपाईँलाई निराशा तुल्याउने समाचार होइन यो, तपाईँलाई निराशामा पुर्याउने समाचार होइन। यो समाचारले तपाईँलाई आशा ल्याउँछ, यो समाचारले तपाईँलाई जीवन ल्याउँछ, यो समाचारले तपाईँलाई पापबाट छुटकारा दिउँछ, यो समाचारले तपाईँको दियाबलसको बन्धनबाट तपाईँलाई स्वतन्त्र दिन्छ, अन्धकारमा ख्रीष्टको ज्योति ल्याउँदछ। हालेलुया। प्रियहरू, वास्तवमा मानिसहरूको लागि नडराऊ भनेर सुनाइएको सुसमाचार संसारको सबैभन्दा असल समाचार हो। गोठालाहरूलाई सुनाइएको त्यो असल समाचार के थियो त? त्यो असल समाचार थियो, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। हालेलुया। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। हालेलुया। हामी सबैलाई मुक्ति दिनका निम्ति, हामी सबैलाई हाम्रो पापबाट छुटकारा दिनका निम्ति, हाम्रो सबैलाई अधर्मबाट छुटकारा दिनका निम्ति, अनन्त जीवन दिनका निम्ति ख्रीष्ट मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर यहाँ भनिएको छ। हालेलुया। आज तपाईँ र मेरो निम्ति ख्रीष्ट प्रभु मुक्तिदाताको जन्म भएको छ। उहाँ एक उद्धारकर्ता, मुक्तिदाता जन्मको रूपमा उहाँ जन्मनुभयो। मानिस जातिको लागि जन्मनु भएको उद्धारकर्ता, मुक्तिदाता, जसले गर्दा तपाईँ र हामीलाई डराउनु पर्दैन भनेर सन्देश दिएको थियो। हालेलुया। के आज तपाईँले तपाईँको जीवनमा येशू ख्रीष्ट किन जन्मनुभयो भनेर तपाईँले बुझ्नुभएको छ। येशू ख्रीष्ट बेथलेहेम भन्ने ठाउँमा बालकको रूपमा जन्मनुभयो। उहाँ एउटा मानिस बनेर जन्मनुभयो, एउटा बालकको रूपमा जन्मनुभयो। आज यहाँ हरेक मानिसहरूको हृदयमा येशू जन्मन पर्छ। आजको बेथलेहेम तपाईँको हृदय हो। तपाईँको हृदयभित्र, तपाईँको मनभित्र येशूको जन्म हुनुपर्छ। जब जब तपाईँको हृदयभित्र येशूको जन्म तपाईँले लिनुहुन्छ, येशूलाई तपाईँले स्वागत गर्नुहुन्छ, येशूलाई निमन्त्रणा गर्नुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको विचारहरू परिवर्तन हुन्छन्, तपाईँको त्यो पापको शक्तिहरूबाट तपाईँ छुटकारा पाउनुहुन्छ, भूत प्रेत मसान बन्धन त्यसका बन्धनबाट तपाईँ छुटकारा पाउनुहुन्छ। किनकि ख्रीष्ट येशूले यी सबै अन्धकारको शक्तिलाई नाश पार्नु भएको छ। हालेलुया। प्रियहरू, आज येशू आज उहाँमाथि विश्वास गर्ने हरेक मानिसहरूको हृदयमा आउन चाहनुहुन्छ। यो क्रिसमस येशू 2021 वर्ष अगाडि उहाँ बेथलेहेममा बालक बनेर जन्मनुभयो भन्ने कुरामा मात्रै पर्याप्त छैन। त्यतिमा मात्रै यो कुरा सकिँदैन, त्यतिमा मात्र यो कुरा पुरा हुँदैन। आज उहाँलाई हाम्रो हृदयमा निमन्त्रणा गर्नुपर्छ, हाम्रो हृदयमा येशूलाई स्वागत गर्नुपर्छ, हाम्रो हृदयभित्र उहाँलाई प्रभु आउनुहोस्, मेरो जीवनमा तपाईँले काम गर्नुहोस् भनेर भन्नुपर्छ। हालेलुया। वास्तवमा येशू ख्रीष्ट हरेक मानिसहरूको हृदयमा जन्मनु आवश्यक छ। तपाईँको बेथलेहेम चाहिँ तपाईँको हृदय हो। तपाईँको हृदयभित्र येशू जन्मन चाहनुहुन्छ, तपाईँको हृदयभित्र येशू आउन चाहनुहुन्छ। तपाईँले येशूलाई स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न? जब तपाईँले येशूलाई स्वागत गर्नुहुन्छ, तपाईँको हृदयभित्र येशू जन्मनुहुन्छ र तपाईँको जीवनमा क्रान्तिकारी परिवर्तन आउनेछ र प्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ। हालेलुया। प्रियहरू, हामी यहाँ देख्छौँ येशू ख्रीष्ट बेथलेहेममा जन्मनु भए झैँ तपाईँको हृदयमा पनि येशू जन्मन सक्नुहुन्छ। यही नै क्रिसमसको सुसमाचार पनि हो, यही नै क्रिसमसको विशेष समाचार पनि हो। यसै कारण त स्वर्गदूतहरूले खडा भएर भनेका थिए, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हालेलुया। कुनै एकजनाको लागि मात्र होइन, यो सबै मानिसहरूको लागि हो। प्रियहरू, बाइबलमा 365 पल्ट नडराऊ भन्ने शब्द उल्लेख गरेको छ। 365 पल्ट बाइबलमा नडराऊ भन्ने शब्द उल्लेख गरेको पाइन्छ। वास्तवमा वर्षमा हाम्रो 365 दिनहरू हुन्छन्। एक वर्षमा 365 दिनहरू हुन्छन् र बाइबलमा 365 पटक नडराऊ भन्ने शब्द उल्लेख गरेको पाइन्छ। र परमेश्वरले हरेक दिन तपाईँलाई नडराऊ भनेर भन्नुभएको छ। हालेलुया। हरेक दिन, हरेक दिन नडराऊ भनेर उहाँले तपाईँलाई भन्नुहुन्छ। किन हामी नडराऊ भनेर भनिएको हो त? तपाईँले सोच्नु भएको छ किन हामी डराउनु पर्दैन? कारण किन होला? कारण चाहिँ यही हो कि हाम्रो लागि ख्रीष्ट मुक्तिदाताको जन्म भएको छ। हामी किन नडराउने? बाइबलले भन्छ तिमीहरूको लागि एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो पापबाट छुटकारा दिनुहुन्छ, उहाँले हाम्रो डरबाट हामीलाई छुटकारा दिनुहुन्छ, उहाँले हाम्रो हरेक खतरा जोखिमबाट हामीलाई उद्धार गर्नुहुन्छ। त्यसै कारणले त स्वर्गदूतहरूले गोठालोलाई भनेका थिए, नडराऊ भन्ने सन्देश दिएर स्वर्गदूतले गोठालाहरूलाई उत्साहित तुल्याएका थिए।
आज पनि त्यो सन्देश परमेश्वरले यो हलभित्र भएका पृथ्वीका सबै मानिसहरूको निम्ति प्रभुले यो सन्देश दिनुभएको छ, नडराऊ, किनभने तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भइसकेको छ। हालेलुया। तिमीहरूको पापबाट छुटकारा दिने मुक्तिदाताको जन्म भइसकेको छ। प्रियहरू, हेरोद र रोमीहरूले के गर्लान् त्यसको कुनै पारवा थिएन ती गोठालाहरूलाई, किनकि तिनीहरूको बीचमा एकजना मुक्तिदाता ख्रीष्टको जन्म भएको सुसमाचार तिनीहरूलाई दिइएको थियो। एकजना उद्धारक जन्मनु भएको छ जसले परिस्थितिहरूलाई परिवर्तन गर्नुहुनेछ भनेर स्वर्गदूतहरूले भनेका थिए र तिनीहरूलाई भनेका थिए, तिमीहरू डराउनु पर्दैन, नडराऊ, तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भइसकेको छ। हालेलुया। त्यसकारण आज हरेक मानिसले त्यो मुक्तिदाता ख्रीष्टलाई आफ्नो हृदयमा निमन्त्रणा गर्नुपर्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्छ। जुन उद्धारकर्ता मुक्तिदाताको जन्म भयो, जसले तपाईँको जीवनको परिस्थितिलाई परिवर्तन गर्नुहुनेछ। स्वर्गदूतहरूले भनेका थिए, तिमीहरू नडराऊ। हालेलुया। हाम्रो जीवनमा येशूको उपस्थितिले डरहरू हटाउँछ। हालेलुया। जब तपाईँको हृदयमा येशू आउनुहुन्छ, तपाईँको पापको बन्धन तोडिन्छ, तपाईँको हृदयमा भएको डरहरू उहाँले हटाउनुहुन्छ, तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, तपाईँको जीवन बदलाउनुहुन्छ। अनि यो अनुभव यहाँ भित्र भएका धेरै मानिसहरूले गर्नुभएको छ। कतिजनाले यो अनुभव गर्नुभएको छ? हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्, किनभने प्रभुले तपाईँलाई परिवर्तन गर्नुभएको छ। प्रभुको आशिषमा तपाईँ हिँड्नुभएको छ, प्रभुको स्वतन्त्रतामा तपाईँ हिँड्नुभएको छ। हालेलुया। प्रभु भलो हुनुहुन्छ, परमेश्वरमा आनन्द आउनेछ। वास्तवमा मानिस जातिलाई छुटकारा चाहिन्छ, मानिस जातिलाई स्वतन्त्रता चाहिन्छ, हरेक मानिस जातिलाई मुक्तिको आवश्यकता खाँचो पर्दछ। हामीले हाम्रो जीवनमा डरलाग्दो अवस्थाहरू, खतरनाक अवस्थाहरू एक दुई पल्ट मात्रै सामना गरेका गर्दैनौँ। हामीले हरेक दिन विभिन्न समस्याहरूको सामना गर्दछौँ। हरेक दिन मानिसहरूको जीवनमा कुनै न कुनै कुराको डरले समातिराखेको हुन्छ अनि चिन्ता, समस्या, थकितपनाको महसुस गरिरहेका हुन्छौँ। यसै कारण त आज येशू हरेक मानव जातिको लागि मुक्तिदाता हुनुहुन्छ र उहाँ एक उद्धारकर्ता हुनुहुन्छ। हालेलुया। एक उद्धारकर्ता हुनुहुन्छ। यसै कारण त परमेश्वरको वचनले भन्दछ, नडराऊ। हालेलुया। नडराऊ। के तपाईँ डराउँदै हुनुहुन्छ? तपाईँ डराउनु पर्दैन। यसकारण त ख्रीष्ट प्रभुमा हामी हुनु भनेको डरबाट छुटकारा पाउनु हो, आनन्दमा रहनु हो। क्रिसमसको ठुलो आनन्द भनेको ख्रीष्टलाई, येशूलाई तपाईँ र मैले उहाँलाई मुक्तिदाताको रूपमा प्राप्त गर्नु हो। हालेलुया। क्रिसमसको ठुलो आनन्द, ठुलो खुसी भनेको चाहिँ येशू प्रभुलाई तपाईँ र मैले मुक्तिदाताको रूपमा प्राप्त गर्नु हो। हालेलुया। खासमा परमेश्वर र मानव बीच टुटेको सम्बन्ध पुनः जोडिनुमा विशेष आनन्दको कुरा छ। हालेलुया। किनभने मानव जातिको पापको कारण परमेश्वरसित टुटेको सम्बन्ध जोड्नको लागि येशू मानव भएर जन्मनु भएको हो। आमेन। मानव जातिसित टुटेको सम्बन्ध जोड्नको निम्ति येशू ख्रीष्टको जन्म भएको हो। सुरुमा मानव जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि मानव जातिलाई सृष्टि गर्नु हुँदाखेरि अदनको बगैँचामा राखिएको थियो। आदम र हव्वालाई त्यहाँ राखियो। आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरेको कारण आदम र हव्वा परमेश्वरबाट टाढा भए। मानव जातिमा पाप प्रवेश गर्यो अनि त्यो पापको कारणले मानिस जाति परमेश्वरबाट टाढा भयो। त्यही बेलादेखि मानिस जातिमा डरको सुरुवात भएको हो। आदम र हव्वा डराएर झाडीभित्र रुखको फेदमुनि लुक्न गएका थिए। डरको सुरुवात मानिसले गरेको पापबाट, भुलबाट सुरु भएको हो। डर संसारमा त्यतिकै उत्पन्न भएको होइन। डर चाहिँ सुरुमा मानव जातिले गरेको पापको कारण सुरु भएको हो। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, तिमीहरू नडराऊ, किनभने तिमीहरूको पापबाट मुक्ति दिनको निम्ति ख्रीष्ट प्रभु जन्मनु भएको छ। हालेलुया। आदम र हव्वाले गरेको पाप संसारमा सबै मानिसहरूसम्म आइपुगेको छ। येशूमा हाम्रो निम्ति आनन्द अनि येशूमा आशा छ। यो आशा अनि आनन्द येशूलाई तपाईँको जीवनमा मुक्तिदाताको रूपमा विश्वास गरेपछि तपाईँको हृदयमा आउने कुरा हो। हालेलुया। तपाईँको हृदयभित्र आउने कुरा हो। अनि यहाँ स्वर्गदूतले गोठालाहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर भनेका छन्। वास्तवमा मुक्तिदाता ख्रीष्टको सुसमाचारले मानिसको जीवनमा ठुलो आनन्द ल्याउँदछ, किनकि हरेक पापी मानिसहरूको लागि पापबाट मुक्ति पाउने यो राम्रो समाचार हो, यो सत्य समाचार हो। हामी कल्पना गरौँ, गोठालाहरूको अनुभवलाई विचार गरौँ। तिनीहरू अँधेरो रातमा बसिरहेका थिए, रातमा आगो बालिरहेका थिए अनि आगोको वरिपरि बसेर आगो तापिरहेका थिए। केवल उनीहरूको वरिपरि त्यही आगोको उज्यालो मात्रै थियो त्यो रातमा। त्यो रात अँधेरो थियो, अन्धकार थियो। अनि त्यहाँनिर त्यो अन्धकार मा त्यो आगोको उज्यालो मात्रै अलिअलि आइराखेको थियो। अनि अचानक त्यहाँ एउटा ज्योति चम्क्यो। मध्यरातमा दिउँसै भयो, दिउँसो जस्तै उज्यालो भयो। मध्यरातमा घाम लागेको जस्तो भयो, ज्योति चम्क्यो, स्वर्गदूतहरू प्रकट भए। त्यस्तो अवस्थामा गोठालाहरू डरले थरथर काँपे भनेको छ। यस्तो त गोठालाहरूको लागि कहिले भएको थिएन। तिनीहरूले अति नै भयभीत भए। यस्तो अवस्थामा हामी कोही पनि पक्कै डराउँछौँ। अन्धकारमा बसेको गोठालाहरूले मानिसहरूको पापको र अन्धकार र मृत्युको छायामा हराएका मानिसहरूको चित्रण गर्दछ। हरेक मानिसहरू त्यो जो अन्धकारमा बसेका थिए त्यो गोठालाहरू, तिनीहरूले त्यो आगो बाली राखेका थिए। अचानक त्यहाँ ज्योति चम्कियो। जसरी त्यो गोठालाहरू अन्धकारमा बसेका थिए, त्यो अन्धकारमा बसेको गोठालाहरूले यही चित्रण गर्छ। आज पृथ्वीमा अन्धकारमा बसेका मानिसहरू, पापमा बसेका मानिसहरूको चित्रण गर्दछ। आज हरेक मानिसहरू पापको अन्धकारमा हराएका छन्, जसलाई ख्रीष्ट येशूको खाँचो पर्दछ, ख्रीष्ट येशूको ज्योतिको खाँचो छ। जब परमेश्वरको महिमा पाएको पाप, जब परमेश्वरको महिमा चाहिँ पापको अन्धकारमा बस्ने मानिसहरूमाझ प्रवेश गर्दछ, त्यो त्यहाँबाट आउने एउटै प्रतिक्रिया भनेको डर नै हो। बाइबलमा मानिसहरूले जब परमेश्वर र उहाँको स्वर्गदूतहरू प्रकट भए, त्यहाँ मानिसहरू डराएको कुराहरू धेरै उदाहरण हामी देख्दछौँ। जब परमप्रभु सिनै पर्वतमा देखा पर्नुभयो, त्यहाँ बिजुली चम्क्यो, गर्जन, बाक्लो बादल अनि ठुलो तुरुहीको आवाज आयो। अनि मानिसहरू यति डराए कि उनीहरू पहाडको नजिक आउने साहस गरेनन्। जब यशायाह अगमवक्ताले परमेश्वरको महिमा देखे, उनी डराए, त्यहाँ आफू पापी भएको महसुस गरे र उनी पापले भरिएको मानिस जातिको लागि परमेश्वरको महिमा निश्चय पनि डरलाग्दो कुरा हो भनेर उनले भनेका छन्। प्रियहरू, हालेलुया। यसै कारण ख्रीष्ट मुक्तिदाता मानव भएर यस संसारमा आउनुभयो। मानव जातिको पापको छुटकारा दिनको लागि उहाँ यस संसारमा आउनुभयो। ख्रीष्टको जन्मको खबर दिने स्वर्गदूतहरूले गोठालाहरूलाई भनेका थिए, नडराऊ, तपाईँको जीवनमा भएका डरबाट छुटकारा दिन अनि शान्ति दिन, पापबाट क्षमा दिन येशू यस संसारमा मानिस भएर आउनुभएको हो। हालेलुया।
मुक्तिदाता येशूको जन्मको खबर अर्थात् समाचारले स्वर्गदूतहरूले बडो आनन्दको सुसमाचार भनेर उनीहरूले व्याख्या गरेका छन्। ख्रिस्ट मुक्तिदाताको समाचारले बडो ठुलो आनन्द ल्याउँदछ, ठुलो शान्ति ल्याउँदछ। ख्रिस्ट मुक्तिदाताको सुसमाचारले हरेक मानिसको जीवनमा आनन्द ल्याउँदछ। हालेलुया। के तपाईँले ख्रिस्टमा आनन्द पाएको अनुभव गर्न सक्नुहुन्छ? यो येशू मुक्तिदाताको जन्मको सत्य समाचारले हरेक मानव जातिको लागि आशा ल्याएको छ, शान्ति ल्याएको छ, आनन्द ल्याएको छ। गोटलाहरूलाई भनिएको थियो, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। येशू एक अद्वितीय व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई ख्रिस्ट भनेर भनिएको छ। ख्रिस्ट भनेको ग्रिक भाषामा अभिषेक गरिएको भन्ने हुन्छ, हिब्रूमा मसिया भनेर त्यहाँ उल्लेख गरिएको छ। र ख्रिस्टलाई मानव जातिको पापबाट मुक्ति दिलाउनको निम्ति अभिषेक गरेर पठाइएको व्यक्ति हुनुहुन्छ भनेर त्यहाँ भनिएको छ। हालेलुया। तपाईँ र मेरो पाप क्षमा दिनको निम्ति अभिषेक गरेर पठाइएको व्यक्ति ख्रिस्ट हुनुहुन्छ। प्रियहरू, हामी यहाँ येशू ख्रिस्ट मानव जातिको उद्धारको लागि विशेष उद्देश्य लिएर यस संसारमा आउनुभएको थियो। स्वर्गदूतले गोटालाहरूलाई भनिएको थियो, सुसमाचार यही थियो, तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। क्रिसमसको उत्सव ख्रिस्ट प्रभुको जन्मको उत्सवको कारण यसको महत्त्वपूर्ण अर्थ रहेको छ। प्रभु येशू यस धरतीमा मानव बनेर जन्मनु भएको कारण मानव जातिको लागि परमेश्वरसित टुटेको सम्बन्ध फेरि जोड्ने मौका मिलेको छ। यदि प्रभु येशू यस संसारमा मानव बनेर नआउनु भएको भए परमेश्वर र मानव बीच टुटेको सम्बन्ध जोड्ने मौका हुने थिएन। मानव जाति पापी छ। अदनको बगैँचामा आदम र हव्वाले पाप गरेको कारण मानव जातिमा पाप प्रवेश गर्यो। पापको कारण मानिस परमेश्वरबाट टाढो भयो। आदम र हव्वाले पाप गरेपछि तिनीहरू डराए। यो डरको खास सुरुवात मैले अघि पनि भने, मानिसले पाप गरेपछि सुरु भएको हो। डर मात्रै सुरु भएन, तर परमेश्वरबाट मानिस टाढो भयो। परमेश्वरबाट अलग हुनु भनेको चाहिँ मानिस जाति आत्मिक मृत्युतिर लम्कनु हो, आत्मिक मृत्यु भोग्नु हो, निराशा अन्धकारमा जानु हो। यसकारण मानिस युगौँदेखि, सृष्टिको आरम्भदेखि मानिस जाति चाहिँ एउटा निराशा, अन्धकार, पापमा जिउन थालेको इतिहास हामी देख्दछौँ। मानिस जातिले आफूले गरेको पापबाट मुक्ति पाउनको लागि विभिन्न उपायहरू रोज्न थाले, खोज्न थाले, तर सम्भव भएन। मानिस जातिको दुःख, पीडा, समस्या देखेर नै परमेश्वरले चाहिँ यस धरतीमा आफ्नो पुत्र येशूलाई मुक्तिदाताको रूपमा पठाउने प्रतिज्ञा गर्नुभयो र परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार येशू यस संसारमा मानव बनेर जन्मनुभयो। येशूको जन्म यस संसारको हरेक मानव जातिको लागि बडो आनन्दको समाचार हो, बडो आनन्दको खबर हो। येशूको जन्म मानव जातिको पापबाट छुटकारा दिन, शान्ति दिन, आनन्द दिन, अनन्त जीवन दिन भएको हो। हालेलुया। शान्ति दिन, आनन्द दिन, छुटकारा दिन, अनन्त जीवन दिन येशूको जन्म भएको हो। कसलाई? मानव जातिलाई। अन्धकारबाट उज्यालो ज्योतिमा हामीलाई ल्याउनको लागि अनि उहाँको सन्तान बनाउनको लागि येशू यस संसारमा मानव बनेर आउनुभएको हो। यो क्रिसमस केवल येशूको जन्म उत्सवमा रमाइलो गर्नको लागि मात्रै होइन, हाम्रो जीवन येशूमा समर्पण गरेर उहाँमा आशिषित बन्नको लागि पनि हो। हालेलुया। आज कतिजना तपाईँ यहाँनिर हुनुहुन्छ डरको बन्धनमा पर्नु भएको छ। आज येशू भन्नुहुन्छ तपाईँको लागि नडरा। उहाँले तपाईँलाई जीवनमा डरको आत्माबाट स्वतन्त्र दिन चाहनुहुन्छ। हालेलुया। तपाईँको लागि बडो आनन्दको समाचार छ। यो सत्य समाचार जो ख्रिस्ट येशू मानव भएर तपाईँको भलाइ, तपाईँ र मेरो पापबाट हामीलाई बचाउनको लागि अनि उहाँको राज्यको हकदार बनाउनको लागि येशू यस संसारमा प्रकट हुनुभएको हो। प्रियहरू, अशान्ति, चिन्ता, फिक्रीमा तपाईँ किन बस्ने? के तपाईँ ख्रीष्टमा स्वतन्त्र बन्न चाहनुहुन्छ? के ख्रीष्टमा तपाईँको पाप क्षमा भएको देख्न चाहनुहुन्छ? यो अति खुसीको कुरा हो, यो अति आनन्दको कुरा हो। तपाईँ विगतका दिनहरूमा कस्तो अवस्थामा जिउनुभयो हामीलाई थाहा छैन, तर परमेश्वरलाई तपाईँको अवस्थाको बारेमा थाहा छ। तपाईँ घटनावश आज यहाँ हुनुहुन्न, दुर्घटनावश तपाईँ यहाँ आउनुभएको होइन। परमेश्वरले तपाईँलाई योजनाबद्ध ढङ्गले तपाईँलाई यहाँ ल्याउनु भएको छ। जब तपाईँ परमेश्वरसँग जम्काभेट गर्नुहुन्छ, तपाईँले असल निर्णय लिनुपर्छ। जब तपाईँले असल निर्णय लिनुहुन्छ, परमेश्वरको आशिष तपाईँको जीवनमा आउँछ, परमेश्वरको छुटकारा तपाईँको जीवनमा आउँछ, परमेश्वरको शान्ति तपाईँको जीवनमा आउँछ। आजको दिन ख्रीष्ट येशूमा तपाईँ र हाम्रो लागि पाप क्षमा छ। आजको दिन ख्रीष्ट येशूमा तपाईँ र हाम्रो निम्ति चङ्गाई छ। आजको दिन ख्रीष्ट येशूमा तपाईँको निम्ति स्वतन्त्रता छ। आजको दिन ख्रीष्ट येशूमा तपाईँको लागि डरबाट छुटकारा छ। आजको दिन तपाईँले आफ्नो जीवनमा हैन परमेश्वरलाई तपाईँले आफ्नो जीवन अर्पण गर्ने मौका छ। ख्रीष्ट येशूमा तपाईँले आफूलाई समर्पण गर्नु आवश्यक छ। जब तपाईँले ख्रीष्ट येशूमा आफूलाई समर्पण गर्नुहुन्छ, प्रभुले तपाईँको हृदयमा भएको अन्धकारलाई हटाउनु हुनेछ अनि ख्रीष्टको ज्योति तपाईँमा चम्काउनु हुनेछ। हालेलुया। धर्मशास्त्रले भने जस्तै स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आउनुहोस् हामी सबैजना आफ्नो शिर झुकाउँ। हालेलुया। आज विश्वासीहरू तपाईँको जीवनमा बितेका दिनहरू कस्तो जिउनुभयो हामीलाई थाहा छैन। प्रभुले आज तपाईँलाई भन्नुहुन्छ नडराऊ। प्रभुले तपाईँलाई शान्ति दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ, स्वतन्त्र दिन चाहनुहुन्छ। आज कुन कुराको बन्धनमा तपाईँ हुनुहुन्छ, तपाईँलाई त्यस्तो महसुस हुन्छ त भन्नुहोस्, प्रभु आज मलाई छुटकारा दिनुहोस्, हामीलाई स्वतन्त्र दिनुहोस्, चङ्गाई दिनुहोस्, विजय दिनुहोस्। कुनै पाप गर्नुभएको छ भने पाप क्षमा दिनुहोस्। हामी सबैजना विश्वासीहरू अहिले प्रार्थना गरौँ, प्रभुसँग पुकार गरौँ। हालेलुया, ओ हालेलुया। र हाम्रो सङ्गीत झुन्डका साथीहरू अगाडि आउनुहुनेछ। अनि जसै हामी अहिले हाम्रो नयाँ साथीलाई पनि मौका दिन चाहन्छौँ, पहिले हामी विश्वासीहरू आफूले आफूलाई जाँचौँ। जतिजना तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले जतिजना विश्वासी हुनुहुन्छ तपाईँ उठ्नुहोस् अहिले अनि प्रभुमा आफूलाई समर्पण गर्नुहोस्। आज मण्डलीमा आउनुभएको छ, भन्नुहोस् प्रभु म तपाईँलाई मेरो जीवन समर्पण गर्न चाहन्छु, यो जीवन तपाईँको हो, मेरो हृदयमा तपाईँलाई म स्वागत गर्न चाहन्छु, मेरो हृदयभित्र तपाईँ आउनुहोस् भनेर भन्नुहोस्। हालेलुया। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ विश्वासीहरू, तपाईँको व्यक्तिगत जीवनको लागि। जब तपाईँले आफूलाई आफ्नो जीवनमा परमेश्वरमा समर्पण गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ, तपाईँको परिवारमा आशिष ल्याउनुहुन्छ, तपाईँको व्यक्तिगत जीवनमा परिवर्तन ल्याउनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रभुलाई हात उचालेर भनौँ, तपाईँको हृदयमा जे छ आज प्रभुको जन्मदिन, प्रभुको यो जन्मदिन विशेषमा भन्नुहोस् प्रभुलाई, प्रभु मेरो जीवनको यो कुराहरू तपाईँले लिनुहोस् भनेर भन्नुहोस्, म तपाईँलाई दिन्छु भनेर भन्नुहोस्। परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई बाँकी राख्नु भएन, तपाईँ र मेरो निम्ति दिनुभयो। आज परमेश्वरको निम्ति हामी के दिन सक्छौँ? हामीसँग भएको यो एउटा जीवन हो।
हामीसँग भएको एउटा हृदय हो, प्रभु हामी तपाईँलाई दिन्छौँ भनेर हामी भनौँ। हामीसँग उहाँलाई दिनुपर्ने ठुलो ठुलो कुरा हामी छैन, केही छैन हामीसँग, तर यो जीवन प्रभु म तपाईँलाई दिन्छु भनेर हामी भनौँ। हालेलुया, हालेलुया। तपाईँले भन्नुहोस्, घोषणा गर्नुहोस् आज परमेश्वरसित। तपाईँ परमेश्वरको नजिक, परमेश्वरको छुवाई माग्नुहोस् अनि परमेश्वरको सहायता माग्नुहोस्। अन्धकारको शक्ति, दियाबलसको शक्ति, त्यसका पापको अन्धकारको शक्ति तपाईँको जीवनबाट हटाउनुहोस्। तपाईँलाई घुम्टो हाल्ने मौका नदिनुहोस्। तपाईँको जीवनबाट त्यसलाई हकार्नुहोस् अनि ख्रिस्टको स्वतन्त्रताको ज्योतिको तपाईँले घोषणा गर्नुहोस् तपाईँको जीवनमा, येशूको नाउँमा। हालेलुया। ओ राबा सन्दरा लबा सकला लबा सन्दरा लबा लबा सा इरेरे लबा लबा सन्दरा लबा लबा सन्दरा लबा लबा सा। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू। हामी सबैले एकले अर्कालाई हात समातौँ अनि एकले अर्काको निम्ति प्रार्थना गरौँ, होइन? प्रार्थना गर्नु एकछिन, एक मिनट तपाईँको छेउमा बसेको व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया येशू, हालेलुया। पवित्र आत्माको शक्ति प्रभु आउनुहोस् हाम्रो जीवनमा। प्रभु हामीलाई शुद्ध पार्नुहोस्, सफा पार्नुहोस्, शान्ति, आनन्द जीवन, मुक्ति, छुटकारा, चङ्गाई, आशिष। हालेलुया। ओ राबा शान्दरा लबा लबा सन्दरा लबा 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 सा इरेलेलेलेलेलेले लबा लबा सन्दरा लबा लबा सङ्गदरा इरेले लबा लबा सन्दरा लबा लबा सन्दरा लबा सा। Hallelujah, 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 hallelujah. Yes, hallelujah, hallelujah. प्रभु धन्यवाद येशू। प्रियहरू, हामी विश्वासीहरूलाई थाहा छ परमेश्वरको प्रेम के हो। परमेश्वर महान हुनुहुन्छ,